अहिलेको मौसममा काठमाडौँमा नेपालमा मच्छरहरू पनि बढ्ने क्रम छ र मानिसहरूमा एउटा शङ्काको कुरा के आएको छ भनेदेखि के कोरोना भाइरस कोभिड-19 मच्छरको टोकाइबाट पनि एक मान्छेबाट अर्को मान्छेमा सर्न सक्छ त? यो प्रश्न धेरैको मन मस्तिष्कमा आइ पनि रहेको छ र कसैले हुन सक्छ हुन सक्दैन भन्ने एउटा शङ्काको कुराहरू वातावरण पनि बनेको छ। यसमा उत्तर दिनु पर्दाखेरि चाहिँ एक शब्दको उत्तर हो, सर्दैन। कोरोना भाइरस कोभिड-19 नितान्त एउटा रेस्पिरेटरी भाइरस हो। भन्नुको तात्पर्य एउटा श्वास प्रश्वास सम्बन्धीको भाइरस हो र यसलाई एक मान्छेबाट अर्को मान्छेमा सर्न सक्ने सम्भावना पनि यही श्वास प्रश्वासको माध्यमबाट मात्र रहन्छ। जसमा भन्नुपर्दाखेरि चाहिँ एउटा कोही सङ्क्रमित महानुभाव हुनुहुन्छ, मान्छे हुनुहुन्छ भनेदेखि उहाँले हाँच्छ्युँ गर्दाखेरि अथवा खोक्दाखेरि उहाँको सिँगानका कणहरू तथा खोक्ने क्रममा चाहिँ यो थुकको कणहरूमा भाइरसहरू मिसिएर बाहिर आउँछन्। त्यसलाई हाम्रो टेक्निकल भाषामा एयर ड्रपलेट्स भन्छ है। अब यही एयर ड्रपलेट सिधै नजिकै रहेको मान्छेहरू कोही हुनुहुन्छ भनेदेखि उहाँहरूमा सिधै नाक, मुख, आँखाको माध्यमबाट पनि जान सक्छ भनेदेखि यो एयर ड्रपलेट्स अन्त कतै गएर बसिएको छ र त्यो भाइरसहरू नमर्नै पाउँदाखेरि नै त्यसमा अर्को कोही स्वस्थ मान्छे गएर त्यहाँनिर हातहरूले छुनुभयो कतै भनेदेखि र त्यो हातहरू फेरि आफ्नो नाक, मुख, आँखातिर लानुभयो भनेदेखि चाहिँ यो फेरि स्वस्थ मान्छेमा पनि यो भाइरसले प्रवेश पाउन सक्छ। यो सङ्क्रमणले चाहिँ हाम्रो शरीरमा प्रवेश पाउन सक्छ भनेदेखि हामीले हाम्रो ह्यान्ड हाइजिन अथवा आफ्नो सरसफाइ र मुख्यतः हातको सरसफाइमा विशेष ध्यान दिनु पर्यो। यसको लागि गर्ने भनेको दुईटा मुख्य कुरा हो। यसको लागि हामीले ह्यान्ड वासिङ अथवा हात राम्ररी धुनु पर्यो, नियम मिलाएर साबुनले राम्ररी धुनु पर्यो। कम्तीमा 20 देखि 30 सेकेन्ड लगाएर राम्रो साबुनले हात धोयो भने पनि यो एकदमै इफेक्टिभ हुन्छ। अथवा अर्को भनेको चाहिँ ह्यान्ड सेनिटाइजर, यो चाहिँ एल्कोहल बेस्ड विभिन्न ह्यान्ड सेनिटाइजर, क्वालिटीका ह्यान्ड सेनिटाइजरहरू चाहिँ जुन बजारमा पाउँछन् त्योलाई पनि प्रयोग गरेर पनि हामीले यसबाट बच्न सक्छौँ। र सकेसम्म चाहिँ हातहरूले फेरि आफ्नो नाक मुखहरू छुने इत्यादि हामीले गरेनौँ भने पनि सङ्क्रमणबाट बच्न सकिन्छ।